हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ।
गत शुक्रबार राति 11:05 जाँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो फेसबुकमा एउटा स्टाटस सेयर गर्छन् र स्टाटसमा उनी लेख्छन्, केही समय लाग्छ सही समय आउनलाई, ढिलो होस् तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो चोटि भने होइन। यस किसिमको स्टाटस फेसबुकमा उनले पोस्ट गरे सँगसँगै नेपाली राजनीतिक वृत्तमा अहिले खैलाबैला फैलिरहेको अवस्था छ। यो पोस्टबाट सामान्य मूल्याङ्कन गर्दा पनि के बालेन शाह 181 मत ल्याएर लगभग लगभग 2/3 सिट हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री भएका बालेन शाह र आफ्नो सल्लाहकार सचिवालय समितिमा लगभग 28 जनाभन्दा बढी सल्लाहकारहरूको नियुक्ति गरे पश्चात पनि किन प्रधानमन्त्री बालेन्द्र शाह मार्फत यस किसिमको स्टाटस फेसबुकमा सेयर गरिएको अवस्था छ? यसले एउटा सोच्नुपर्ने विषयवस्तु यहाँनिर उत्थान भएको छ। के प्रधानमन्त्री बालेन्द्र शाहलाई पार्टीभित्रबाटै असहयोग भएको छ अथवा के बालेन्द्र शाह घमण्डको पराकाष्ठभित्र रुलमलिरहेका छन्? त्यो बुझ्न नसक्ने स्थिति छ। यो भिडियो तयार पार्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालुवाटारमा प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गरेका छन् पनि भनिएको अवस्था छ र विशेष गरेर आउँदो केही समयमा सभापति रवि लामिछाने चीनको भ्रमण जाँदैछन्। सम्भवतः चीन भ्रमणको विषयवस्तु र केही पदाधिकारीहरूको नियुक्तिसँग सम्बन्धित रहेर यो छलफल भएको हुन सक्छ। तर पछिल्लो पटक जुन किसिमले प्रधानमन्त्री बालेन शाहद्वारा गत शुक्रबार आफ्नो फेसबुक एकाउन्ट, फेसबुक स्टाटस सेयर गर्दै गर्दा आफू एक्लो भएको र अरूलाई नआत्तिन आग्रह गरिरहेको यो स्टाटसले राजनीतिक वृत्तमा ल्याएको त्यो असजिलोपन महसुस हुन्छ। चितवन महाधिवेशनमा फैलिएको, मौलाएको अथवा रोपिएको बिउ के काठमाडौँमा गएर फक्रिन फुल्न सक्ने सम्भावनाहरू देखिएको छ त? त्यो किसिमले पनि अहिले विभिन्न स्तरबाट मूल्याङ्कनका चरणहरू गरिरहेको अवस्था छ। प्रधानमन्त्रीको अहिले निजी सचिवालयमा 28 जनाभन्दा बढीको सल्लाहकार समिति रहेको छ। 28 जना सल्लाहकार समिति रहेको छ भने सांसदतर्फ पनि आफ्नै र बालेन्द्र शाहका निकटतम मानिने व्यक्तिहरूले नै जित हासिल गरेर सांसद पदमा नियुक्ति लिएको अवस्था छ। विशेष गरेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, त्यस्तै गरेर सागर ढकाल लगायत थुप्रै जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका आसीन व्यक्तिहरू छन् तीमध्ये केही राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको तर्फबाट प्रतिनिधित्व गरिरहेको अवस्था छ। आफ्ना समर्थकहरू, आफ्ना अनुयायीहरू, आफ्ना कोर टिमभित्रका मेम्बरहरू राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरेर कोर सांसद बन्न नसकेका व्यक्तिहरूलाई सल्लाहकार समितिमा राखेका प्रधानमन्त्री शाहले शुक्रबार रातारात यो पोस्ट सेयर गरिसके पश्चात शनिबार नेपाली राजनीतिक वृत्तमा बालेन शाह एक्लै अथवा घमण्ड भन्ने नामक एउटा विषयवस्तु नै प्रसारित भइरहेको अवस्था थियो, जसको प्रत्युत्तर, जसलाई ढाकछेप गर्नका लागि रवि लामिछानेले बडो गजबताका साथ कूटनीतिक चाल, कूटनीतिक भाषण दोहोऱ्याउनु परेको अवस्था पनि थियो। तपाईँलाई के लाग्छ, बालेन्द्र शाहले फेसबुकमा सेयर गरेको यो फेसबुक स्टाटसले कस्तो सङ्केत गर्छ? कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न किसिमका भिडियोहरूको जानकारी सर्वप्रथम हजुरहरू समक्ष प्राप्त हुनेछ। धन्यवाद।